नमस्कार, म आनन्द शर्मा र यहाँ हेर्दै हुनुहुन्छ रिपोर्टर टेलिभिजनको प्रस्तुति कार्यक्रम सोध्दैछ नेपाल। र आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ जनता लोकतान्त्रिक पार्टी नेपालका केन्द्रीय अध्यक्ष अशोक कुमार यादवजी। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
के छ, नयाँ पार्टी दर्ता गर्नुभएको छ र हजुर चाहिँ पहिला उपेन्द्र यादवजीको नेतृत्वमा रहेको पार्टीमा चाहिँ हुनुहुन्थ्यो, किन छोड्नुभयो?
यस्तो छ, म जनता समाजवादी पार्टी नेपालमा म पार्टी स्थापना हुनुभन्दा अगाडि आन्दोलन चलिरहँदा म उक्त पार्टीमा आबद्ध भएँ।
पद पाएन?
सदस्यता त थिएन, तर मधेसको भावना, विचार र मधेस आन्दोलनको मूल मर्मसँग जोडिएर म त्यो सङ्गठनमा जोडिएको मान्छे हुँ। लामो समय त्यही पार्टीमा बसेर म काम गरेँ इमान्दारीका साथ। पटक पटक पार्टी फुट्यो, तर म कुनै प्रलोभनमा परेन, निरन्तर पार्टीभित्रै बसेर काम गरेँ। जबकि त्यो पार्टी फुटको क्रममा हामी दाङमा पनि भोग्यौँ। हाम्रो जिल्ला अध्यक्ष समेत छोडेर जाँदा म त्यो पार्टीलाई बचाएर राखेँ, जिल्लामा स्थापित गरेर राखेँ र प्रदेशमा पनि मेरो अहम भूमिका रह्यो। लुम्बिनी प्रदेशमा म प्रत्येक जिल्लामा हरेक आन्दोलनमा हरेक कार्यक्रममा पुग्ने गर्थेँ। त्यो पार्टी एउटा मधेसी जनताको मुक्तिको केन्द्र हो भन्ने मैले मानेर लागेँ र सब त्यहाँबाट म धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ। म व्यक्तिगत रूपमा अब उपेन्द्र यादवबाट व्यक्तिगत चरित्र कसैका केही फरक हुन्छ, उहाँबाट धेरै कुरा सिक्ने पनि मौका पाएको छु। राजनीति उहाँबाट धेरै कुरा सिक्ने अवसर पनि पाएँ।
बारम्बार फुटे गर्छ नि त उपेन्द्र यादवजीको पार्टी।
म पटक पटक पार्टी फुट्यो नै म भन्दैछु, पार्टी किन फुट्यो आत्मसमीक्षा उहाँले गर्नुपर्ने हो र म किन निस्केँ भनेर आत्मसमीक्षा उहाँले नै गर्नुपर्छ। पार्टी पटक पटक फुट्नुको कारण के त? त्यो तपाईँ हामीले मिडियामा बसेर कुरा गरेर सम्भव हुँदैन। पार्टीभित्र त उहाँ बसेर गर्नु पर्यो।
छलफल गर्नु पर्यो।
पार्टी छोडेर गइसकेपछि आरोप लगाउने, लान्छना लगाउने, पार्टी फुटेपछि अरूलाई दुश्मनको दृष्टिकोणले हेर्ने र आफ्नो व्यक्तिगत चरित्रलाई पनि एकपटक हेर्नुपर्छ। किन मेरो पार्टी पटक पटक फुटिरहेछ, किन पार्टीबाट कार्यकर्ता पलायन भइराखेको छ? 62-63 को आन्दोलनमा संस्थापन पक्षका कतिजना मान्छे उहाँसँग हुनुहुन्छ, उहाँले भन्न पर्छ। अब जनतालाई जवाब दिनुपर्छ, मधेसको जनतालाई, किन तपाईँसँग ती व्यक्तिहरू रहन सकेनन्? त्यो विषय उहाँको विषय होइन। म व्यक्तिगत रूपमा उहाँलाई अझै पनि सम्मान गर्छु। मधेस आन्दोलनको उहाँ योद्धा हो, मधेस आन्दोलनलाई एउटा आन्दोलनलाई हाँक्नु हो र मधेसी जनताले उहाँको नेतृत्वमा केही अधिकारहरू प्राप्त गरेको छ र अझै थुप्रै अधिकारहरू प्राप्त गर्नु छ। अब म के भन्छु भने उपेन्द्र काकाबाट अब मधेस चल्दैन।
तर उहाँले गर्दा नि मधेसीहरूको शान बढेको छ।
अब म भन्दैछु उहाँबाट मधेसीको शान मैले भने त म के भनिरहेको छु, उहाँ एउटा आन्दोलनको नेतृत्व गर्नु
अहिले मधेसीहरूलाई धेरै अधिकार पायो। अनि तपाईहरू जस्ता नेताहरू उहाँलाई कमजोर पार्दै हिँडेपछि त कसरी सम्भव हुन्छ मधेसको मुद्दा?
नै, हामीले कमजोर पार्यौँ कि कमजोर सङ्गठनलाई कमजोर उहाँ स्वयंले पार्दै हुनुहुन्छ।
कसरी सम्भव हुन्छ मधेसको अधिकार?
व्यक्तिवादी चरित्र जब हाबी भएपछि पार्टी रहन्छ। राजनीति त संस्थागत रूपमा चल्ने कुरा न हो। व्यक्तिगत चरित्र जब कुनै पनि पार्टीमा हाबी भयो भने त्यो पार्टी रहँदैन, प्राली हुन्छ। जनता समाजवादी पार्टी अब उपेन्द्र यादवको एउटा प्राली भयो, त्यो कम्पनीको रूपमा उहाँले अगाडि बढाइराख्नु भएको छ।
अब
मधेसको एउटा चरित्र म तपाईँलाई सुनाउँछु। मधेस आन्दोलनभन्दा पहिलेको कुरा गर्छु। अब 2008 2013 का कुराहरू म त्यतातिर जाँदैन। तराई काङ्ग्रेसका कुराहरू पनि थिए। मधेसी जनताले 2008 पछि नै सङ्घीयताको कुरा उठान नगरेका त होइनन्, र 40 पछिको कुरालाई हामी गहन रूपमा छलफल गर्नुपर्छ। गजेन्द्र बाबुले सद्भावना परिषद बनाइसकेपछि, नेपाल सद्भावना पार्टी सद्भावना पार्टी बनाइसकेपछि गजेन्द्र बाबु आफू नमर्दासम्म त्यो पार्टीको अध्यक्ष आफै चलाउनु भयो।
पुस्तान्तरण भएन। र त्यो सद्भावना पार्टी रहँदासम्म कहिले त्यो पार्टीमा चुनाव भएर कहीँ इलेक्टेड कमिटी देख्नुभयो? अधिवेशनको नाममा मान्छे जुटाउने, भिड जुटाउने अनि आफ्नो गुट चलाउने। सेम त्यही प्रवृत्ति आज उपेन्द्र यादवको पार्टीमा 62-63 को आन्दोलनपछि बनेको पार्टी 65मा महाधिवेशन भयो, त्यतिखेर पनि सबै अधिकार आफूमा लिएर आफ्नो गोजीबाट केन्द्रीय समिति नियुक्त गर्नुभयो। 10 वर्ष 12 वर्षपछि भएको अधिवेशन, 10 वर्ष के 15 वर्षपछि भनौँ, 65 पछि त 81मा पहिलोपटक अधिवेशन भयो। त्यो महाधिवेशनमा 3 दिनसम्म लगातार उम्मेदवारी दर्ता, 3 दिन उम्मेदवारी दर्ता भएको भइसक्यो, तर चुनावको नाम लिनु भएन। उहाँको चुनाव गराउने नियतै थिएन, चुनाव गराउनु भएन। उहाँलाई गुट चलाउनु थियो, एउटा आफ्नो एउटा प्राली सञ्चालन गर्नु थियो। अधिवेशनमा चुनाव भएको भए उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा त प्रश्न हुन्थ्यो नि। उहाँलाई हामीले निर्विरोध गराउनमा कति भूमिका खेलेका छौँ उहाँ आफै समीक्षा गर्नुपर्छ।
अब अशोक यादवज्यूले
तर एउटा कुरा 65 पछि पनि भएन, अहिलेको 81को महाधिवेशनमा पनि अधिवेशनमा स्वयं नै गुट चलाउनु भयो। उहाँको प्रालीभित्र उहाँले नियुक्त गरेका कार्यकर्ताहरू छन्, त्यो पार्टी संस्थागत रूपमा रहेन।
अब हजुरले
र म त्यही महाधिवेशनमा मेरो अब्जेक्सन, म त्यो महाधिवेशनलाई मैले स्वीकार गरेन, किनकि यो व्यक्तिवादी चरित्रबाट पार्टी चल्दैन भनेर म त्यो केन्द्रीय महाधिवेशन छोडेर आएर निर्वाचन आयोगमा निवेदन हालेको। आजसम्म उहाँको पार्टी उपेन्द्र यादव बाहेक अहिले कुनै पनि कार्यकर्ता के भने आधिकारिक पदाधिकारी हुनुहुँदैन। निर्वाचन आयोगमा गएर उहाँको पार्टीको लिस्ट हेर्नुहोस्, 9 जना मात्रै पुरानो कार्यकारिणी समितिको सदस्यको नाम देखिन्छ, तर त्यो अद्यावधिक हुन सकेको छैन।
अदावधी भएको छैन।
प्रणाली सञ्चालन गरेपछि उहाँले निर्वाचन आयोगलाई जवाब दिन सक्नु भएन, म पार्टी कसरी चलाइरहेको छु।
अब तपाईँ यहाँबाट हट्नुभयो।
महाधिवेशनमा सर्वसम्मति गराउने पनि उम्मेदवारी दर्ता गरिसकेपछि उम्मेदवारी दर्ता गरेका मध्येबाट सर्वसम्मत गर्ने हो कि सहाध्यक्षको उम्मेदवारी दिएको मान्छेलाई लगेर महासचिव बनाउनु भएको छ, उपाध्यक्षलाई लगेर सचिव बनाउनु भएको छ, अनि जवाब दिन सक्नुहुन्छ? जवाब दिन सक्ने स्थितिमा हुनुहुन्न। उहाँ पार्टी प्रणाली सञ्चालन गर्दै हुनुहुन्छ।
अब तपाईँ त्यहाँबाट छोड्नुभयो होइन?
अब जनता समाजवादी पार्टी पार्टी रहेन। मेरो कुरा यति मात्रै हो।
अब तपाईँ त्यहाँबाट छुटिएर आफ्नै अहिले दल दर्ता गर्नुभयो, अब जनताको बिचमा तपाईँ जानुहुन्छ।
म छुटेर नै पार्टी फोडेर यसरी भन्नुहोस्, मसँग करिब 3 जना प्रदेश अध्यक्ष, पूर्व पार्टीको लेखा समितिको प्रमुख सहित थुप्रै साथीहरू मसँग जोडिनु भएको छ।
हजुर हजुर। अब त्यहाँबाट छुटिएपछि अहिले तपाईँ आफ्नो दल दर्ता गर्नुभयो, अघि बढ्दै हुनुहुन्छ, जनताको बिचमा अब तपाईँ जानुहुन्छ। अशोक यादवको पार्टीको वा अशोक यादवज्यूको अबको विचार, मिसन, भिजन के छ त? यति पार्टी हुँदा हुँदा अशोक यादवज्यूको पार्टी किन?
अशोक यादवको पार्टी नभनौँ, जनता लोकतान्त्रिक पार्टी नेपाली जनताको पार्टी हो। 7वटा प्रदेशमा 6वटा प्रदेशबाट प्रतिनिधित्व छ हाम्रो जनता लोकतान्त्रिक पार्टी नेपालमा। हामी निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छौँ। एक हप्ता 10 दिनभित्र हामी त्यसको प्रमाणपत्र लिएर जनताको बीचमा जान्छौँ।
हजुर।
र मलाई विश्वास छ कि नेपाली जनताले हाम्रो पार्टीको नीति सिद्धान्त र विचारलाई बुझेर हामीलाई सहयोग गर्नुहुनेछ। र म पार्टी दर्ता प्रोसेसमै हुँदाहुँदै थुप्रै साथीहरूबाट फोन आएको छ, म तपाईँको पार्टीमा जोडेर अगाडि बढ्न चाहन्छु। र तराई मधेसका थुप्रै पूर्व मेरा सहपाठीहरू, सहकर्मी साथीहरू छिटो गर्नुहोस्, दर्ता गरेर आउनुहोस्, अब सङ्गठनमा लागौँ भनेर।
यो चुनाव चिन्ह पनि तपाईँ अजीबको लिनुभएको छ नि, भैँसी चुनाव चिन्ह लिनुभएको छ।
होइन, भैँसीलाई अजीब किन मान्नुहुन्छ?
सबैजना भनिराखेका छ कि अशोकज्यूले भैँसी चुनाव चिन्ह किन लिनुभयो?
म भन्दैछु, भैँसीलाई अजीब किन मान्ने? नेपालको कृषि व्यवसायमा पशु व्यवसायमा कृषिमा भैँसीको अवस्था त तपाईँलाई राम्ररी ज्ञान छ र मधेसी जनतासँग जोडिएको, मधेसको भूमिसँग जोडिएको व्यवसाय भनेको पशुपालन हो। त्यसमा पनि भैँसी पालन मधेसी जनताको प्रमुख व्यवसायको रूपमा देखिराखेको छ। र त्यो व्यवसायलाई हामीले फस्टाउनका लागि अब भैँसी चुनाव चिन्ह किन लिनुभयो भनेर कोही बाख्रा लिएको छ, कोही घोडा लिएको छ, कोही गधा लिएको छ, कुकुर लिएको छ। त्योभन्दा भैँसीलाई हामी अजीब किन हेर्ने? भैँसी चुनाव चिन्ह कालो मोतीको रूपमा चिनिन्छ, यो शनि देवको वाहनको रूपमा चिनिन्छ। अनि त्यसलाई हामीले घृणा अपमानको दृष्टिकोणले हेऱ्यौँ भने अनि हाम्रो गरिब शोषित उत्पीडित जनताले जुन पशुपालन गरेर आफ्नो जीविकोपार्जन गरेका छन् उनीहरूको मनोबल गिर्छ कि के हुन्छ? भैँसीलाई हामीले अजीब अनि घृणित मानसिकताले हेर्नुपर्ने यो दृष्टिकोण मलाई लाग्छ सबैभन्दा गलत दृष्टिकोण हो। यो दृष्टिकोणलाई सबैले बिर्सिनुपर्छ र भैँसी हाम्रो जमिनसँग जोडिएको छ। त्यसकारण म त्यो हाम्रो तराई मधेसको जनताको भूमिसँग जोडिएको एउटा व्यवसाय पशुपालनभित्र पनि भैँसी पालन प्रमुख व्यवसाय पशु व्यवसाय हो। त्यसकारण म भैँसी चुनाव चिन्ह मधेसी जनताको भावनालाई समेट्ने गरी लिएको हो।
अब यो आउने हजुर
मैले लिएको भन्दा पनि हाम्रो पार्टीले निर्णय गरेर भैँसी चुनाव चिन्ह लिएको हो।
अहिले यो मधेसबाट धेरै नेताहरू मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो, लगभग सम्पूर्ण मन्त्रालय चलाइसक्नु भएको छ उहाँहरू, एउटा प्रधानमन्त्री छोडेर। तर पनि अस्तिको डाटामा मधेस प्रदेश साक्षर घोषणा नै भएन, हैन, साक्षर छैन भनेर तथ्याङ्कमा आयो। ठुला बडा पदहरूमा मधेसी समुदायको त्यहाँ पहुँच छैन, पुगेको अवस्था छैन। यस विषयमा तपाईहरूको के माग रहन्छ र पहिलाका अभिभावकहरूले, जो कि दलका नेताहरूले, शीर्ष नेताहरूलाई मैले अभिभावकको रूपमा यहाँको मैले सम्बोधन गरेँ, हैन, उहाँहरूले गर्न सक्नु भएन धेरै कुराहरू। अब तपाईहरूले कसरी ती कुराहरू पुरा गर्नुहुन्छ वा कहाँ चुक्नुभयो उहाँहरू?
अब यस्तो छ, शिक्षाको अवस्था मधेसलाई हेर्ने हो भने नेपालको दूर दराज दुर्गम एरियामा हिजो मधेसले शिक्षा दिन्थ्यो। मधेसी टिचर्सहरू पहाडका कुना कन्दरामा गएर नेपाली जनतालाई शिक्षा दिएका छन्। मधेसको शिक्षाको अवस्था धेरै राम्रो थियो। अब हामीले यिनै विषयवस्तुलाई हाम्रा अग्रज नेताजीहरूले हामीलाई के सिकाउनु भयो त? हामी किन विद्रोह गरेर उहाँहरूबाट अब क्रस गरेर राजनीतिलाई आफ्नो हातमा लिनुपर्छ भन्ने मानसिकता किन विकास हुनुपर्छ भन्ने कुराहरू हामीले अब सोच्ने बेला आएको छ।
फुटेर सोच्ने सबैजना।
फुटेर भन्दा पनि फुट्नु ठुलो कुरा, नेपाल कम्युनिस्ट पार्टी 100 कति टुक्रा भइसक्यो। फुट्दैमा सबै चिज खराब हुन्छ भन्ने होइन, फुटेर नयाँ चिज दिन सक्नुभयो भने त्यो ठुलो कुरा हो। मधेस आन्दोलनबाट केही कुराहरू हामीले पायौँ पाएनौँ र मधेस आन्दोलन कुनै व्यक्ति एउटा व्यक्तिद्वारा मात्रै चलाइएको थिएन। मधेसी जनता स्वतःस्फूर्त रूपमा उठेको थियो र नेतृत्व तत्कालीन मधेसी जनाधिकार फोरमले क्यास गर्यो, एउटा संस्थाले क्यास गरेको हो। र मधेस आन्दोलन कहाँबाट उठेको हो त्यो मधेस प्रदेशका साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने मधेस आन्दोलनको उद्गम भूमि भनेको लुम्बिनी प्रदेशको नेपालगञ्ज हो। नेपालगञ्जबाट उठेको आन्दोलन मधेस आन्दोलन एउटा ठुलो रूप लियो र त्यो आन्दोलनको एउटा भावना कस्तो विकास भएको थियो भने 22-23 जिल्लाको मधेस र त्यतिखेर हाम्रो पूर्व पार्टीका अध्यक्ष
22 जिल्लाबाट 8 जिल्लामा मधेस प्रदेश आइगयो।
22वटा जिल्लाको नेतृत्व गर्ने भनेर जनता समाजवादी पार्टी हिजो मधेसी जनअधिकार फोरम नेपाल हुँदै जनता समाजवादी पार्टी नेपालसम्म आइपुग्दासम्म 22वटा जिल्लाको मधेस 8वटा जिल्लामा सीमित भयो। र मधेस प्रदेशको मैले विरोध गर्न खोजेको होइन, तर हाम्रा नेताहरू चाहे त्यो उपेन्द्र यादव हुन्, चाहे महन्त ठाकुर हुन्, चाहे त्यो राजेन्द्र महतो हुन्, चाहे महेन्द्र राई यादव हुन्, उहाँहरू मधेसी भनेपछि कहाँ केन्द्रित गरिदिनु भयो भने त्यही 8वटा जिल्लालाई। हुँदाहुँदै नेपाल सरकारले पनि अब मधेसीको प्रतिनिधित्व गराउन पर्यो भने त्यही 8वटा जिल्लालाई मात्रै हेर्ने गरेको छ र मधेसी आयोग पनि लगेर त्यही 8वटा जिल्लामा सीमित गरिदियो। 8वटामा भनेको 2वटा जिल्लामा सीमित छ त्यो, एउटा कहाँबाट बाँके जिल्लामा पुग्यो, नत्र 2वटा जिल्लामा सप्तरी र महोत्तरीमा सीमित छ मधेसी आयोग। त्यसकारण मधेसी जनताले बुझ्नुपर्ने कुरा के हो भने अब 8वटा जिल्लाको नाममा मधेस प्रदेशलाई चिनाउनुहुन्छ भने मधेसी जनता त्यो कुरालाई तपाईँको विश्वास गर्दैन।
अहिले महेन्द्र यादवज्यू मधेसको राजनीति गर्दा गर्दा अहिले तपाईँको नेपाली कम्युनिस्ट पार्टीमा आफ्नो दल विसर्जन गर्नुभएको छ, मिसाउनु भएको छ, के भन्नुहुन्छ?
अब त्यो उहाँको आफ्नो पार्टीको डिसिजन हो, पार्टी भोलिको कहाँ जाने हो थाहा छैन, तर जुन पृष्ठभूमिमा बसेर राजनीति गर्ने बेला उहाँले गरेका कर्महरू
मधेस आन्दोलनमा जससँग उहाँले विद्रोह गर्नुभयो, जसको चरित्रको बारेमा तपाईँको बारेमा उहाँहरू मञ्चबाट बोल्नुहुन्थ्यो हैन, आज वहीँसँग मिलेर उहाँ जाँदै हुनुहुन्छ।
म भन्दैछु, उहाँको म व्यक्तिगत रूपमा म उहाँको कुरा व्यक्तिगत आलोचना गर्दैन। उहाँ व्यक्ति मात्रै पार्टी होइन, पार्टीले डिसिजन गरेर कुनै पार्टीमा समाहित गर्नुभयो त्यहाँबाट पनि मधेसको विषयमा बोल्न सक्नुहुन्छ। एउटा मधेसीको नाममा बनेको पार्टीले मात्रै मधेसको कल्याण गर्छ भन्ने होइन, कङ्ग्रेस एमाले भित्र बसेर पनि मधेसको कल्याणको कुरा गर्न सकिन्छ, तर त्यो चरित्र उहाँहरूमा देखिएन, त्यो चरित्र कसैमा पनि देखिएन। खालि कमाई खाने भाँडोको रूपमा पार्टीलाई प्रयोग गर्ने। अहिलेसम्म मधेसमा बनेका पार्टीहरूको वस्तुस्थिति अहिले त्यही देखिराखेको छ।
अहिले मधेसमा पनि मुख्यमन्त्री बन्नको लागि हेर्नुहोस्, कोही राजीनामा दिँदैनन्, कोही तुरुन्तै राजीनामा दिएर हिँड्नुहुन्छ। मधेस प्रदेशको अवस्था पनि अहिले डमाडोल छ। अहिले तपाईँ हेर्नुहुन्छ भने मधेस प्रदेशको प्रदेश सभा उपसभामुखज्यूले हिजो मात्र तपाईँको फिल्डमा चलाउनु भएको थियो, के भन्नुहुन्छ?
अब यो विषयवस्तुलाई राजनीतिलाई यहाँ के हो भने पार्टी राजनीतिमा भने त कङ्ग्रेस एमाले माओवादीहरू
प्रदेश प्रमुखज्यूले हेर्नुभएको होला मिडियामा, होटलमै शपथ ग्रहण गराउनु भयो मुख्यमन्त्रीको।
को वस्तुस्थितिमा अहिले मधेसलाई सधैँ हेर्ने दृष्टिकोण नेकपा एमालेको गलत नै छ। मधेसी जनतालाई कालो भनेर नेकपा एमालेको महासचिवले शङ्कर पोखरेलले बोलेको कुरा त तपाईँ हामीलाई थाहै छ। उहाँहरूले मधेसी जनतालाई नेपाली जनताको रूपमा हेर्नुहुन्न। उहाँहरूको मानसिकतामा के हो भने मधेसी जनताहरू भारतीय, भारतबाट आएका काला दानवहरूको जस्तो व्यवहार उहाँहरू मधेसी जनतासँग गर्न चाहनुहुन्छ। खालि मधेसी जनताको भोट उहाँहरूलाई चाहियो, तर मधेसी जनता चाहिएन। मधेसी भूमि चाहियो तर मधेसी जनता चाहिएन। त्यो नियतवश नेकपा एमाले आफ्नो चरित्र मधेसमा प्रदर्शन गर्दैछ। त्यो दुखद हो, त्यो नहुनु पर्ने हो। त्यसकारण मधेसमा जुन खालको क्रियाकलाप नेकपा एमाले गर्दैछ, यसको आउने निर्वाचनमा नेकपा एमाले त्यो स्थितिको सामना आफै गर्नेछ।
अहिले सामाजिक सञ्जाल चारैतिर भाइरल नै अहिले एउटा पोस्टहरू भिडियोहरू भइराखेको छ कि देश एमाले त डुबाइसक्यो, अब प्रदेश पनि डुबाउँदैछ।
त्यो एमाले को अध्यक्षकै कारण यो जेनजी आन्दोलन उठ्यो, सबैलाई थाहा छ। प्रधानमन्त्री हुँदा उहाँका विभिन्न खालका निर्णयहरू, विभिन्न खालका गतिविधिहरू, संवैधानिक आयोगदेखि लिएर हरेक चिजमा उहाँको हस्तक्षेपकारी नीतिले नेपाली जनताले स्वीकार गरेन, नेकपा एमालेलाई स्वीकार गरेन। अब अहिले एउटा कोठाभित्र बसेर नेपाली जनतालाई धम्काउने अनि मधेसको राजनीतिलाई प्रभावित गर्ने खालका गतिविधिहरू जुन भएको छ
अहिले पनि अस्ति कार्यक्रममा भन्नुभएछ 2/3 बहुमत यो चुनावमा हामी ल्याउँछौँ।
नै, अब ल्याउने नेपाली जनताले भोलि उहाँलाई विश्वास गर्यो भने ल्याउनु होला। मलाई त लाग्दैन त्यस्तो स्थिति आउला। उहाँको पार्टीभित्रबाटै उहाँका पार्टी कार्यकर्ताहरूले नै उहाँमाथि गरेका टिक्का टिप्पणीहरू सुन्दा त उहाँ अब पतनको बाटोमा हुनुहुन्छ। त्यसकारण उहाँको विषयमा म खासै व्यक्तिगत रूपमा उहाँको पार्टी हो, अब पार्टीभित्र उहाँ हाबी हुनुहुन्छ, आफ्नो पार्टीभित्र उहाँले जेसुकै गर्नुहुन्छ, उहाँको विषयमा मलाई भन्नु केही छैन।
अहिले
तर मधेसको राजनीति र देशको राजनीतिमा जुन उहाँहरूको अहिलेको वस्तुस्थिति देखियो, उहाँहरूको हस्तक्षेपकारी राजनीतिक गतिविधि त्यो दुःखद छ, यति नै।
हस्तक्षेप, होटलमै शपथ ग्रहण गराउने
त्यो गैर राजनीतिक क्रियाकलाप हो। त्यो उहाँहरूको के हो भने चरित्र राजनीतिक चरित्र होइन, गैर राजनीतिक क्रियाकलाप हो। र उहाँहरूले देखाउने बाटो भनेको आउने नेकपा एमालेका कार्यकर्ताहरूको लागि अभिशाप हो।
जेनजी आन्दोलन भयो। अहिले हजुरले नै एउटा जवाब दिँदै गर्दा आइगयो, मैले एउटा प्रश्न पनि राखेँ यहाँलाई, जेनजी आन्दोलनलाई यहाँले चाहिँ कसरी देख्नुभयो?
जेनजी आन्दोलनमा म आफू स्वयं पनि सहभागी भएको छु, स्वयं पनि आन्दोलनमा सरिक भएको छु। तर त्यो दृष्टि त्यो होइन, त्यो संरचनामा म भन्दैछु त्यो संरचनामा कसरी ध्वस्त भयो म आफै पनि अचम्मित छु।
यति संरचनाहरू ध्वस्त भइगयो, हाम्रो धेरै सम्पदाहरू गइसक्यो।
त्यहाँ घुसपैठ केही शक्तिहरू त त्यहाँ
अदालतसँग के को रिस, सिंहदरबारसँग भवनसँग के को रिस, डाटाहरूसँग कागज पत्र जलाइयो।
घुसपेट भएको जस्तो म आफै पनि त्यो आन्दोलनमा अब त्यो जेनजी आन्दोलनमा जेनजी पुस्ताकै युवाहरूले स्वयं पनि जवाब दिने स्थिति छैन। हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, कसरी यी घटनाहरू घट्यो यो विषयमा हामी स्वयं पनि भन्न सक्ने स्थिति छैन। यति छिटो यति उग्र रूप कसरी लियो होइन। अब पहिलो दिन त के हो भने जुन खालको क्रियाकलाप सत्ताबाट भयो त्यो अत्यन्त दुःखद र अबोध बालबालिकामाथि निर्मम रूपमा जुन गोली प्रहार गरियो त्यो नितान्त दुःखद र नेपालको इतिहासमा त्यो सबैभन्दा क्रूर शासकको रूपमा केपी ओलीलाई नेपाली जनताले चिन्नेछ। किनकि अबोध बालबालिकामाथि गोली प्रहार गर्नु त्यो सबैभन्दा दुःखद थियो। त्यो सरकार त्यहाँ चुकेको छ, सरकारले माफी माग्नुपर्छ नेपाली जनतासँग। मलाई लाग्छ त्यो तत्कालीन सरकारको नेतृत्व गरेको हिसाबले
यसैमा एउटा के म जोडे, एक दिनमा तपाईको सरकार बदलियो जेनजीको आन्दोलनले, त्यति गोली लाग्यो, धेरै केटाकेटीहरू शहादत भए, युवाहरू। तर मधेस आन्दोलन चाहिँ 6 महिना भयो हैन, नाकाबन्दी भयो, त्यहाँ पनि धेरै मधेसका सपुतहरू मरे। तर 6 महिना हुँदा मधेसी जनताहरू मर्दा, तपाईको शहीद हुँदा मागहरू सम्बोधन नहुने, तर जेनजी आन्दोलन भयो।
यसलाई म यहाँनिर मधेसमाथि औपनिवेशिक शासन जुन छ नि त्यो आजदेखि होइन, यो 1816 1860 पछिकै विषयवस्तुलाई हेरौँ।
एक दिनको आन्दोलनमा सरकार बदलियो, तर 6 महिनाको आन्दोलनमा एउटा मुद्दा पनि सम्बोधन भएन, हुँदैन नि।
हामी अहिले मधेसमाथि राज्य सत्ताले के हो भने गर्ने शासन भनेको औपनिवेशिक शासन अन्तर्गत मधेसलाई के हो भने हेर्ने दृष्टिकोण नेपाली शासकहरूको हेर्ने दृष्टिकोण फरक छ। मधेसी जनताको आन्दोलनलाई केपी ओलीले नै दुई चारवटा आँप खसे के फरक पर्दैन बोलेकै हुन्।
हजुर।
त्यसकारण नेपाली शासकहरूले हेर्ने दृष्टिकोण भनेको के हो भने विदेशीहरूको नजरले नेपालीको रूपमा उहाँहरूले दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने दृष्टिकोणका कारण के हो भने मधेस आन्दोलनलाई मधेसमा हजारौँजना मर्दा समेत पनि त्यो भावना नेपाली शासकहरूमा मानवीय भावना देखिँदैन। र यो कस्तो खालको आन्दोलन भयो, जसले नेतृत्व गरेको थियो तिनै समुदायकाबाट उहाँहरू लखेटिनु भयो। किनकि उहाँका कुकर्म दिन प्रतिदिन बढ्दै गएपछि नेपाली जनताले स्वीकार गर्न सकेन।
देशमा भ्रष्टाचार, अनियमितता यी सबैले गर्दा
त्यसकारण औपनिवेशिक शासन अनुसार जुन मधेसमा अहिले हेर्नुहोस् न, मधेसको मेची महाकालीको हाइवे क्षेत्रमा हेर्नुहोस्, आर्मीका क्याम्पहरू, सशस्त्र प्रहरीका क्याम्पहरू जुन तरिकाले राखिएको छ, त्यो मधेसी जनताको, त्यो मधेसी मात्रै होइन, आदिवासी जनजाति थारूहरूको बस्ती छ, बाहुल्यता छ त्यहाँ, मधेसीहरूको बाहुल्यता छ। तिनीहरूको आन्दोलनलाई दबाउनका निम्ति त्यहाँ परिचालन गरिएको छ, सीमा सुरक्षाका निम्ति होइन, त्यो आन्दोलनलाई दबाउनका निम्ति। भोलि यी समुदाय उठे, शासन सत्तामा भागीदारीको कुरा उठायो भने हाम्रो शासन सत्ता गुम्न सक्छ भन्ने डरले उहाँहरू त्यस्तो खालको रणनीतिक रूपमा मेची महाकालीमा प्रहरी, सशस्त्र प्रहरी, आर्मीका क्याम्पहरू कति कति किलोमिटरमा स्थापना गर्नुभएको छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। त्यसकारण राष्ट्रियता मजबुत पार्नका लागि कसैलाई दबाएर होइन, सबैलाई शासन सत्तामा भागीदारीको अधिकार सुरक्षित गर्दै सबैलाई समावेश गरेर अगाडि बढ्ने हो भने यो देशको राष्ट्रियता मजबुत हुन्छ। र मलाई लाग्दैन मधेसी जनता विदेशीको वकालत गरेको छ, मधेसी जनता सीमा रक्षा गरेर बसेको छ, चाहे त्यो मधेसी होस् चाहे थारू होस्, नेपालको अधिकांश सीमाको रक्षा कसले गरेको छ? भारतीय सँग कसको लडेको छ? चाहे त्यो मधेसको मधेसी होस्, चाहे त्यो मधेसको थारू होस्, सिमानामा त उहाँहरू नै लडिराख्नु भएको छ। हाम्रो नेपालको सेना र पुलिस कतिजना सीमा रक्षाको लागि इन्डियासँग कति दिन लड्नुभयो भन्नु पर्यो नि।
अब हामी त
त्यसकारण यी विषयवस्तुहरू फरक विषयवस्तु हुन्।
हजुर,
हामी के हो भने मधेसको मात्रै कुरा गर्नुभन्दा पनि अब मधेसी जनता पनि त्यो कर्णालीको दुःखलाई पनि बुझ्नुपर्छ, कर्णालीका जनताले भोगिराखेका दुःखलाई पनि हेर्नुपर्छ, यता कोशी प्रदेशका जनता भोगिराखेका दुःखलाई पनि बुझ्नुपर्छ। हामी पहाडका जनताको समस्यालाई पनि हेर्नुपर्छ। खालि मधेसी मधेसको मात्रै भावनाले अब यो देशलाई नै हेरेर अगाडि बढ्नुपर्छ।
सम्पूर्ण देशलाई नै हेरेर हिँड्नुपर्छ तपाईँको भनाइ।
तर मधेसी जनतासँग भएका अपमान, मधेसी जनतासँग राज्य सत्ताले गरेको दुर्व्यवहार र मधेसी जनतालाई हेर्ने दृष्टिकोण अब यो राज्य सत्ताले पनि परिवर्तन गर्नुपर्छ।
अहिले जाँदा जाँदै हामी कार्यक्रमको अन्त अन्तमा आइसकेको छौँ। अहिले निर्वाचन आयोगमा एकदमै दल दर्ताको एकदमै अहिले भनौँ न कि सधैँ 10वटा 5वटा अहिले दल दर्ता भइराखेको छ नयाँ। यस विषयमा तपाईँको विचार के? यति नयाँ दलहरू युवाहरू अहिले दर्ता गराउँदैछन् हैन, नयाँ दलहरू अहिले एकदमै धामाधम भनौँ न दर्ता प्रक्रियामा छ, दर्ता भइराखेको छ, प्रमाणपत्र सधैँ वितरण भइराखेको अवस्था छ, के भन्नुहुन्छ?
लोकतन्त्रको सुन्दर रूप हो बहुदलीय व्यवस्था। त्यसकारण यो सकारात्मक रूपमा लिनुपर्छ। नेपाली जनता, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको शासन सत्ताबाट सन्तुष्ट छैन। सन्तुष्ट नभएर अब नयाँ दल बनाएर यो देशमा आफ्नो भागीदारी खोज्नका निम्ति शोषित उत्पीडित जनताहरू अब आफ्नो दल बनाएर जनताको बीचमा जान चाहन्छन्।
नयाँ त जनमत पार्टी पनि छ नि, रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ नि,
त्यसकारण नयाँ यसलाई यस्तो छ, नयाँ भन्नेहरूका गलत क्रियाकलापहरू पनि त देख्नुभयो होला। नयाँ जनमत पार्टीको कुरा गरौँ। अब म व्यक्तिगत चरित्र विषयमा म कसैमाथि टिप्पणी गर्न चाहेको त होइन। सीके राउतज्यू एउटा वैज्ञानिकको रूपमा चिनिनु भएको छ। मधेसमा उहाँ राजनीति, मधेस केन्द्रित राजनीति नै उहाँ पनि सुरु गरिसक्नुभयो। मुलुकभित्रै मधेसी जनताको हक र अधिकारको निम्ति लड्नुहोस्, सङ्घर्ष गर्नुहोस्।
सङ्घर्ष गर्नुभयो।
यही नै कल्याण हुन्छ, यो रूपबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्न। हुँदाहुँदै 2-4 वर्ष उहाँले त्यो आन्दोलनलाई अगाडि बढाउनु भयो, पछि आत्मसमर्पण गरेर नेपाली राजनीतिमा आउनुभयो फेरि। र अहिले पनि उहाँले एउटा सस्तो लोकप्रियताका लागि मधेसी जनतालाई बदनाम गर्ने काम गरिराख्नु भएको छ। पार्टीभित्र आफ्नो पार्टी सञ्चालन गर्न नसकेर, पार्टीभित्र कार्यकर्ताको संरक्षण गर्न नसकेर परिवारवाद हाबी गरेर अनि कार्यकर्तालाई अनेक लान्छना आरोपका नाममा 6-6 महिनामा प्रत्येक कार्यकर्तालाई स्पष्टीकरण सोध्ने, प्रताडित गर्ने क्रियाकलापले उहाँको पार्टी ध्वस्त भइसकेको अवस्था छ। अब के गर्ने त? फेरि पनि अब जनतालाई ढाँट छल कपट गरेर फेरि पार्टी त अगाडि बढाउनु छ भन्ने उद्देश्यका निम्ति उहाँले सस्तो लोकप्रियताका लागि राष्ट्रघाती कुराहरू गर्नु उचित चाहिँ मैले देख्दैन। यो चाहिँ राष्ट्रघाती कुरा हो र राष्ट्रियताको सन्दर्भमा चाहे त्यो मधेसी जनता होस् चाहे जोसुकै होस्, राष्ट्रियताको पक्षमा एकजुट हुनुपर्छ र राष्ट्रियता मजबुत पार्नका निम्ति सबै एक ठाउँ हुनुपर्छ। हो, राजसत्तासँग हाम्रो लडाइँ हो, राजसत्तासँग हामी लड्छौँ, तर राजसत्तासँग लड्ने नाममा देशद्रोही कुराहरू गर्नु उचित चाहिँ कदापि हुन सक्दैन, यो स्वीकार्य पनि हुँदैन।
यो जाँदा जाँदै अन्तमा यदि केही भन्न छुटेको कुरा होला भने हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
म यति के भन्न चाहन्छु भने अहिलेको यो जेनजी आन्दोलन भन्दा अगाडि म जसपा नेपालभित्र बसेर काम गरिरहँदा म त्यो पार्टीभित्र विद्रोह गरेको र विद्रोह मेरो एउटा विद्रोहको रूप के थियो भने पार्टीभित्र पुस्तान्तरण भएन। पुस्तान्तरणका निम्ति त चुनाव हुनुपर्छ। पार्टीको आन्तरिक निर्वाचनमा पनि आन्तरिक सङ्गठनात्मक गतिविधिमा कमसेकम पुस्तान्तरणको अवधारणा त हुनु पर्यो नि। अनि 84 वर्षको महन्त ठाकुरले पार्टी चला जस्तै अब उपेन्द्र यादव पनि स्वयं त्यही विषयवस्तुतिर लाग्नुभयो भने उहाँलाई हामीले के भन्ने? उहाँको पार्टीभित्र पनि कहिले चुनाव हुँदैन। मध्य प्रदेशको अधिवेशन पनि जबरजस्ती गरेको त तपाईँले देख्नुभयो, कहीँ पनि निष्पक्ष रूपमा चुनाव हुँदैन। हामीले अधिवेशन निष्पक्ष रूपमा 2074 सालमा लुम्बिनी प्रदेशको अधिवेशन निष्पक्ष रूपमा गरेको एउटा इतिहास सायद जसपा नेपालभित्र एउटा मात्रै इतिहास होला, अरू
सबै मनोनित
सबैमा उपेन्द्र यादवका गुटका मान्छेहरू आउनुपर्छ। यदि उहाँको गुटको आएन भने त्यो पार्टीभित्र त्यो सङ्गठन सक्यो बुझे हुन्छ। हुँदा हुँदा मैले देखेँ आफ्नै आँखाले पार्टी एकीकरण गरेर आफूभन्दा सिनियर नेता अशोक राई आउनुभयो पार्टीभित्र। उहाँ पार्टीमा संसदमा निर्वाचित भएर आफू पराजय भोगिसकेपछि दलको नेता स्वीकार्न तयार हुनु भएन उहाँलाई। दलको नेतामा पनि रामसाय सरलाई अगाडि बढाइदिनु भयो, त्यतिखेर अशोक राईलाई स्वीकार गर्न सक्नु भएन। त्यसकारण यस्तो नियतले आफू बाहेक व्यक्तिवादी चरित्र जुन व्यक्तिवादी राजनीति उहाँमा देखिएको छ त्यसमा उहाँले सुधार गर्नुपर्छ।
हस्त अशोकजी, हाम्रो
अब थोरै म कुरा राखिहालौँ, यो टुङ्ग्याउनु त पर्यो होइन।
हजुर हजुर।
त्यसकारण पार्टीभित्रको गतिविधि उहाँको पार्टीमा अब छोडिसकेपछि अब जेसुकै होस् म त्यतातिर जाँदैन। तर म के भन्न चाहन्छु भने पार्टी कुनै पनि पार्टी होस्, पुस्तान्तरण भएन भने आगामी नेतृत्व कसले गर्ने, त्यो ठाउँको संरक्षण कसले गर्ने, भोलि नेतृत्व दिन सक्ने कार्यकर्ता उत्पादन गर्ने कि नगर्ने? पार्टीको विधान, घोषणापत्र र नियमावलीहरू हामीले राम्रोसँग विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र पार्टी सङ्गठनात्मक संरचनामा हामीले प्रष्ट रूपमा जुन हामीले बनायौँ पार्टी, ती विषयवस्तुहरूलाई देखेर मधेसको अथवा नेपालकै राजनीतिक चरित्र हेरेर हाम्रो जनता लोकतान्त्रिक पार्टी नेपालको विधानभित्र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने लगातार दुई कार्यकालभन्दा बढी एउटै पदमा कुनै पनि व्यक्ति बस्न पाउँदैन। हाम्रो विधानमा प्रश्न छ।
तर पछितिर बदलिन पनि त सकिन्छ,
अनि बदलिन सक्छ, त्यो समयले के गर्छ थाहा छैन, तर यो असंशोधनीय हुनेछ भन्ने एकतिर हामी छौँ। यो असंशोधनीय बनाउनु पर्छ, किनकि पुस्तान्तरण नितान्त आवश्यक कुरा हो। एउटा पार्टीको नेतृत्व गर्ने एउटा व्यक्तिलाई 10 वर्ष काफी हुन्छ। उसको आफ्नो क्षमता देखाउनका निम्ति 10 वर्ष काफी हुन्छ।
देखाउनको लागि।
अब एउटा आफ्नो पारिवारिक व्यवसाय सञ्चालन गर्नका लागि त जीवनभरि पार्टीको नेतृत्व गरे पनि हुन्छ, तर 10 वर्षसम्म एउटा व्यक्तिको लागि काफी हुन्छ मलाई लाग्छ। र एनर्जेटिक उमेरमा त्यो नेतृत्व गर्नको लागि आवश्यक छ। अब हामी यो समय तपाईँको अलि लम्बिँदैछ, म सर्टमा जाँदैछु। जनता लोकतान्त्रिक पार्टी नेपाल अहिले दर्ताको प्रोसेसमै छ र मलाई लाग्छ यो हजुरको मिडियाले पहिलो एपिसोडको रूपमा मलाई नै बोलाएर जनता लोकतान्त्रिक पार्टी नेपालको विचार सिद्धान्तका विषयमा र समसामयिक राजनीतिक विषयवस्तुमा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन पनि चाहन्छु र यो मिडियालाई म शुभकामना पनि दिन चाहन्छु।
हस् त, धन्यवाद।
आगामी दिनमा यो मिडिया नेपाली जनताको भावनालाई निष्पक्ष रूपमा अगाडि बढाउन सकोस् र यसको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। यिनै कुराहरू राख्दै जनता लोकतान्त्रिक पार्टी नेपाल नेपाली जनताको निम्ति एउटा नयाँ शक्तिको रूपमा, उदयमान शक्तिको रूपमा स्थापित गर्ने उद्देश्यले मैले मेरा साथीहरू मिलेर निर्माण गरेका छौँ र यो पार्टीमा आबद्ध हुन म सम्पूर्ण नेपाली जनताहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद अशोकजी, हाम्रो कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिनुभयो।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता लोकतान्त्रिक पार्टी सर्ट फर्ममा भन्नुपर्दा जलोपा नेपालका केन्द्रीय अध्यक्ष अशोक कुमार यादवजी। उहाँसँग हामीले उहाँको पार्टीको रणनीतिको बारेमा, विचारको बारेमा, देशको समसामयिक विषयवस्तुको बारेमा चर्चा परिचर्चा गर्यौँ। आजको यो पहिलो हाम्रो एपिसोड रहेको कार्यक्रम सोध्दैछ नेपालमा। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र केही सुझाव, सल्लाह, प्रतिक्रिया छ भने यहाँहरूले कमेन्टमा आफ्नो कमेन्ट अवश्य नै छोड्नुहोला। म आनन्द शर्मालाई दिनुहोस् बिदा। नमस्कार।